सर, नआत्तिनु होला, तपाईँको बुवालाई हामी सकुशल निकाल्छौँ, आत्तिनु पर्दैन। हाम्रो तालिम प्राप्त टोली आइपुगेको छ।
बिचरा मेरो बुवा बुढो हुनुहुन्छ सर, कति चोट लाग्यो होला।
आत्तिनु पर्दैन, हाम्रो टोलीले तपाईँको बुवालाई
सबैलाई निकाल्न सक्यो तर म आफ्नो बुवालाई निकाल्न सकिनँ सर।
तपाईँ यो भिडियो कन्टिन्यू जानु पर्यो नरोकिकन। ओके ल है, सर बिस्तारै।
सर, छिटो निकालिदिनु पऱ्यो क्या मेरो बाबालाई।
जिप ल्याएर आएको पुलिस जिप हो कि एम्बुलेन्स हो? काठमाडौँको एम्बुलेन्स।
दिनु पर्यो सर मेरो बाबालाई। बिचरा 80 वर्ष पुगिसक्नु भयो, बुढो हुनुहुन्छ, कान पनि सुन्नुहुन्न।
कुन प्रहरीको गाडी हो बाबा? त्यो कुन प्रहरीको गाडी हो? त्यो चाहिँ पुलिसलाई समात्ने।
जीवन त्यो एक्टिङै खतरा हो कि। बहिनीहरूले अर्जुनलाई प्रतिनिधित्व गरेको छन्।
यो बिमा हो नि त, यो बिमा गर्ने मान्छे पनि भर्कै हुन्छ। ल आउँछु ल।
हानेको
दिवस दामी हान्थ्यो।
सबैलाई मैले भगाएँ, तर आफ्नो बुवालाई म घरबाट निकाल्न सकिनँ। हे भगवान्। मैले आफ्नो बुवालाई घरबाट बाहिर निकाल्न सकेन सर, यो विपत्तिमा।
पुलिसले त उपचार गर्न सक्दैनन्, तैपनि माटो निकाल्छन्, सरासर बेडा राख्छन्, हस्पिटलबाट लैजान्छन्।
हेलो दाइ, म कार्यक्रममा छु, अहिले पछि फोन हान्छु।
एकदम सकुशल हुनुहुन्छ। हामीले बुवालाई तपाईँको बुवालाई बाहिर निकालिसकेका छौँ। तपाईँको बुवा एकदम
दुनियाँभरि टिकै
एकदम जीवन्त एक्टिङ भन्छ नि यसलाई, जीवन्त अभिनय हो।
हिँड्ने ठाउँ भन्ने
त्यही गराइदियो तिम्रो प्रपोजल।
छ।
आगलागी पनि हुन सक्छ।
ग्यास थियो नि पहिले, निस्केर ग्यास बन्द गरेर।
जय नेपाल। यस डेमो कार्यक्रममा उपस्थित यस बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा उपस्थित सम्पूर्णमा हामीले यो एउटा संरचनालाई एउटा सिङ्गो घरको रूपमा परिकल्पना गरेर एउटा डेमो सञ्चालन गरेका थियौँ। विशेष गरी हामीले भूकम्पको समयमा संरचना भत्केर त हामीलाई क्षति हुन्छ नै, त्यो बाहेक पनि हामी अत्तालिने, आत्तिने र अन्य विभिन्न कारणहरूले गर्दाखेरि पनि हामीले क्षति पुग्ने अवस्थाहरू हामीले भोग्नु परेको अवस्थाहरू रहन्छ। विशेष गरी हामीले बिजुलीका तारहरू बन्द नगर्दा, प्रयोगमा नरहँदाको अवस्थामा सिलिन्डर, ग्यास, हिटरहरू बन्द नगर्दा पनि आगो लागेका समस्याहरू देख्ने गर्दछौँ। र कम्तीमा सबैजनाले आफ्नो घरमा एउटा यो फायर एक्सटिङ्ग्विसर अथवा यसलाई चाहिँ नेपालीमा अग्निशमक यन्त्र पनि भन्छ, अग्निशामक यन्त्र पनि भन्छ। यो फायर एक्सटिङ्ग्विसर सबैजनाले आफ्नो घरमा एउटा राख्नुभयो भने सानो खालको आगो निभाउनको लागि यो अत्यन्त प्रभावकारी रहन्छ। त्यस्तै हामीले भूकम्प आयो, भूकम्प आएपछि 72मा भूकम्प आयो, भूकम्प आइसकेपछि केही समय मात्र हामीलाई त्यसको डर त्रासहरू रह्यो, त्यस पछाडि फेरि हामी नर्मल अवस्थामा आयो। अब हामीले फेरि त्यसको लागि तयारी गर्दैनौँ। कम्तीमा हाम्रो बालबच्चाहरूलाई देख्ने ठाउँमा उहाँहरूलाई पनि जानकारी गराएर एउटा आपतकालीन झोला निर्माण गरेर राख्न सकिन्छ घरको सुरक्षित र सबैले देख्ने ठाउँमा, जसमा हामीले अत्यावश्यक एउटा रेडियो राख्न सकिन्छ। हामीलाई अहिले सबै हामी मोबाइलमा बढी जसो मोबाइलमै चाहिँ हामी चाहिँ सम्पूर्ण कुराहरू गर्छौँ, तर आपतकालीन भूकम्पहरू गएको अवस्थामा, बिजुलीहरू नभएको अवस्थामा यसले लामो समयसम्म हामीलाई समाचारहरू सुन्नको लागि सहयोग गर्दछ। त्यस्तै हामीले एउटा टर्च लाइट राख्न सकिन्छ र यसलाई चाहिने ब्याट्रीहरू राख्न सकिन्छ। आफ्नो परिवारको सङ्ख्या अनुसार, आफ्नो परिवारको सङ्ख्या कति छ त्यो सङ्ख्या अनुसार आफ्नो परिवारलाई कम्तीमा एक दिनलाई पुग्ने सुक्खा खानेकुराहरू राख्न सकिन्छ, जस्तै चिउरा, चाउचाउहरू राख्न सकिन्छ। त्यस्तै अत्यावश्यक हामीलाई सबैभन्दा अत्यावश्यक सामग्री पनि हो, खाद्य वस्तु पनि हो, पदार्थ पनि हो, पानी। हामीले पानी पनि कम्तीमा आफ्नो परिवारको सङ्ख्या अनुसार एक बोतल दुई बोतलहरू राख्न सकिन्छ। त्यस्तै तपाईँको परिवारमा भएका आफन्तहरूले प्रयोग गर्ने, रेगुलर प्रयोग गर्ने औषधिहरू जस्तै सुगरको औषधिहरू हुनसक्छ, प्रेसरको औषधिहरू हुनसक्छ, यस्तो औषधिहरू पनि हामीले राख्न सकिन्छ। अथवा अन्य यसमा थप अन्य फर्स्ट एडका सामग्रीहरू पनि राख्न सकिन्छ। र विशेष चाहिँ हामीले हाम्रो परिवारमा सुगर, प्रेसर अथवा दीर्घकालीन रोगहरू छ भने त्यस्तो खालको औषधिहरू हामीले राख्न सकिन्छ। र यसका साथसाथै हाम्रो आफ्नो परिचय पत्रको एउटा फोटोकपी राख्न सकिन्छ। भोलि हाम्रो संरचनाहरू भत्केको अवस्थामा हामी हाम्रो संरचनाभित्र सम्पूर्ण सामानहरू भित्रै रहेको अवस्थामा हाम्रो आफ्नो पहिचान के त? ठुलो भूकम्प महामारी आइहाल्यो भने सम्पूर्ण संरचनाहरू ढलेको अवस्थामा हाम्रो पहिचान के त? त्यसको लागि हामीले आफ्नो परिचय पत्रको एउटा फोटोकपी पनि यो आपतकालीन झोलामा राख्न सकिन्छ। यसलाई घरको बाहिर सुरक्षित र सजिलै भेट्न सकिने स्थानमा राख्नुपर्छ र त्यसको जानकारी हाम्रो बालबच्चाहरूलाई पनि दिनुपर्दछ। त्यस्तै हामीले हाम्रो बालबच्चाहरूलाई योभन्दा अगाडिको समयहरूमा त्यो ड्रप कभर एन्ड होल्ड अथवा चाहिँ घुँडा टेकी समात, घुँडा टेकी समात, ओत लागि समात, घुँडा टेकी गुडुल्की ओत लागि समात, drop cover and hold, drop cover and hold अथवा घुँडा नेपालीमा भन्दा अलि अप्ठ्यारो पनि छ, घुँडा टेकी गुडुल्की ओत लागि समात। र हामीले हिजो कार्यक्रम सञ्चालन गर्दा पनि हामीले यसरी कार्यक्रमहरू गराउँदा पनि हामीले के भन्यौँ, यसरी चाहिँ बालबच्चाहरूलाई सबैलाई हामीले स्कुलहरूमा गएर पनि कार्यक्रममा के सिकायौँ भने यसरी चाहिँ टेबल मुनि छिर्ने, घरको खाट मुनि छिर्ने भनेर हामीले सिकायौँ। तर हाम्रो बालबच्चाहरूलाई के चाहिँ हामीले सिकाएनौँ भने यदि हामी खुल्ला ठाउँमा छौँ भने हामी भित्र जानु पर्दैन, टेबलभित्र छिर्न गइरहनु पर्दैन, हामी सुरक्षित ठाउँमा बस्न सक्छौँ भनेर हामीले सिकाएनौँ। त्यो कारणले पनि 2072 सालको भूकम्पमा धेरै बालबच्चाहरू चाहिँ बाहिर खेलिरहेको बालबच्चाहरू पनि भित्र जान खोज्दाखेरि, भित्र गएर टेबल मुनि छिर्छु भनेर भित्र जान खोज्दाखेरि चाहिँ क्षति पुगेको अवस्थाहरू छ। त्यो कारणले हाम्रो छोराछोरीहरूलाई, हाम्रो बालबच्चाहरूलाई कम्तीमा यी कुराहरू, बेसिक कुराहरूको पनि जानकारी दिनुपर्ने देखिन्छ। यति भयो भने हामीले उही भूकम्प आएको अवस्थामा अथवा चाहिँ कुनै विपत्ति आइपरेको अवस्थामा तत्काल हामीले केही गर्ने, त्यसपछि अलि समय अस्ताएर बस्ने र केही आइहाल्यो, विपत्ति आइहाल्यो भने अनि त्यसपछि चाहिँ टाउको समाउने बाहेक हाम्रो अरू उपाय हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूले बेला बेलामा यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकेको खण्डमा जनचेतना अभिवृद्धि हुने हामीले अपेक्षा गरेर यो एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। र यसमा चाहिँ हामीलाई आर्थिक सहयोगको रूपमा बागलुङ उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो र अन्य हाम्रो सम्पूर्ण सहयोगमा सम्पूर्ण सरकारी कार्यालयका कर्मचारीहरूले पनि, प्रमुखहरूले पनि यो कार्यक्रमको लागि चाहिँ हौसला बढाइदिनु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ अहिले आएर हाम्रो यो डेमोन्स्ट्रेसन कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको सम्बन्धमा आफ्ना दुई शब्द राख्नको लागि यस बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष सुरेश नेउपानेज्यूलाई छोटो मन्तव्य राखेर यो कार्यक्रम अनौपचारिक यो डेमोन्स्ट्रेसन कार्यक्रमको अन्त्य गरिदिनु हुन हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यस सूचनात्मक खोज तथा उद्धार सम्बन्धी डेमो प्रदर्शनमा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल रेड क्रस सोसाइटीका सभापति लगायत अन्य महानुभावहरू, म उपस्थित अन्य महिला तथा सज्जनवृन्द र प्रहरी भाइहरू, भाइ बहिनीहरू, खास गरी जिल्ला विपद व्यवस्थापन समिति र आज हामीले चाहिँ यो भूकम्प सुरक्षा दिवस आज माघ 2 गते हो। 1990 साल माघ 2 गते नेपालमा ठुलो भूकम्प गएको थियो। त्यही भूकम्प गएको दिनलाई चाहिँ भूकम्प सुरक्षा दिवस मनाउने भनेर 2055 सालदेखि चाहिँ यसरी मनाउँदै आइरहेको छ। त्यस अन्तर्गत चाहिँ हाम्रो जिल्लामा, बागलुङ जिल्लामा भूकम्प सुरक्षा दिवस मूल समारोह समिति भनेर हामीले गठन गरेका थियौँ। मेरो संयोजकत्वमा बिहान हामीले चाहिँ जिल्ला समन्वय समितिमा एउटा कार्यक्रम पनि गरिसकेका छौँ। असाध्यै राम्रो त्यहाँ उपस्थित र हाम्रो भयो र त्यसपछि हामीले आजको अहिले डेमो पनि प्रदर्शन गऱ्यौँ र खास गरी भूकम्प भन्ने कुराहरू चाहिँ हामीले थाहा पाएर हामीलाई सोधेर आउँदैन, यो चाहिँ अनायास रूपमा आउन सक्ने चाहिँ हाम्रो विपद हो। त्यसले गर्दा त्यसको लागि हामी पूर्व तयारीमा रहनुपर्छ। भूकम्प आएपछि हामी बढी आत्तिने र भूकम्प गइसके केही समयपछि फेरि हामी चाहिँ पहिलेकै नर्मल स्थितिमा आएर चाहिँ हेलचेक्र्याइँ गर्ने जुन बानी हामी नेपालीहरूमा रहेको छ, त्यसबाट चाहिँ हामीले चाहिँ अलिकति पाठ सिकेर चाहिँ हामीले भूकम्पको लागि चाहिँ अगाडिदेखि नै पूर्व तयारीमा रहनुपर्छ भन्ने कुराहरू यहाँ हाम्रो भर्खर हाम्रो प्रहरी भाइहरूले पनि देखाउनु भयो। हाम्रो चाहिँ आपतकालीन झोला लगायतका कुराहरू र हामीले आउने बित्तिकै हामीले कसरी चाहिँ भूकम्पबाट बच्न सकिन्छ भन्ने कुराहरू, घरभित्र भए खाटामुनि लुक्ने अथवा त्यो चाहिँ बस्ने भनौँ न, हामी चाहिँ घुँडा मारेर हाम्रो यो मुख्य गरी हाम्रो यो बचाउनु पर्ने हुन्छ। यो पछाडिको भाग बचाउने, टाउको पछाडिको भाग असाध्यै संवेदनशील हुन्छ। त्यसलाई चाहिँ ढुङ्गा कुनै ऊबाट चाहिँ बचाउनको लागि हामीले चाहिँ त्यसमा थिचेर बस्नुपर्ने हुन्छ र भित्र भएकाहरू भित्र रहने र बाहिर भएका चाहिँ बाहिरै रहेर आफ्नो चाहिँ ज्यानको सुरक्षा गरेर हामीले चाहिँ आफूलाई बचाउन सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। र उद्धारको लागि चाहिँ अब सबै ठाउँमा प्रहरी तुरन्त जान पनि असम्भव हुन्छ। त्यसले गर्दा हामी ती भएका छरछिमेकहरूले नै सुरक्षामा लाग्नुपर्ने हुन्छ र प्रहरी पछाडि आइपुग्छ, त्यसपछि चाहिँ उद्धारको कार्यक्रमहरू सुरु हुन्छ। त्यसले गर्दा चाहिँ हामीले सचेत भएर हामी रहनुपर्छ र आजको यस कार्यक्रममा चाहिँ डेमो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको निवेदन गर्दछु। धन्यवाद, नमस्कार।